धन्यवाद कार्यक्रम सञ्चालक यस वार्डका वडा सचिवज्यू। यस गलकोट नगरपालिका वडा नम्बर 11 को आयोजनामा हुन गइरहेको यस बालमैत्री दिगोपनाको सन्दर्भमा आयोजित यस कक्षा 3 सम्मको बालबालिकाहरूको विविध शैक्षिक प्रतियोगिताको सन्दर्भमा आयोजित यस कार्यक्रमका अध्यक्ष एवं वडा नम्बर 3 का वडा नम्बर 11 का अध्यक्ष ज्यू र यसमा मञ्चमा आसीन हुनुभएका यस वार्डका विभिन्न विद्यालयका प्रवज्यूहरू र हाम्रा जनप्रतिनिधि मित्रहरू र हाम्रो गलकोट नगरपालिका शिक्षा शाखामा कार्यरत अत्यन्तै लगनशील, अत्यन्तै मेहनती, अत्यन्तै अनुशासित र राष्ट्रसेवक कर्मचारीमा हुनुपर्ने सबै गुणले भरिपूर्ण हाम्रो कर्मचारी मित्र मनु सिन्जालीज्यू र यो कार्यक्रममा सहभागी विभिन्न विद्यालयका विद्यार्थी भाइबहिनीहरू र आफ्ना बाल बालिकाहरूको एउटा प्रतिभा अध्ययन गर्नको निम्ति आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, साथै विभिन्न विद्यालयबाट विद्यार्थीहरू यहाँ सहभागी बनाएर आउनुभएका शिक्षक मित्रहरू लगायत सबैमा म गलकोट नगरपालिकाको तर्फदेखि र मेरो तर्फदेखि यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु।
गीतका मन्तव्य अलिकति कति बस्नु
र वास्तवमा
छिटै हुन्छ, सबै सकिन्छ।
यो समाजमा जब एउटा शिक्षाको ज्योति बढ्दै जान्छ, हाम्रा समाजका मान्छेहरूले शिक्षाको बारेमा धेरै कुराहरू बुझ्दै जान्छौँ र हामीले धेरै कुराहरू ज्ञानगुणका कुराहरू सिक्दै जान्छौँ, तब समाज बदलिन्छ र समाज सचेत हुन्छ। समाजमा धेरै कुराहरूको एउटा अग्रसरता र विकास भइरहेको हुन्छ। त्यही अनुरूप नेपालको सन्दर्भमा हिजोका दिनमा यस्ता कहाली लाग्दा अवस्थाहरू थिए। त्यहाँ लिङ्गीय विभेद थियो, जातीय विभेद थियो, सामाजिक विभेद थियो र विभिन्न प्रकारका विभेदबाट नेपाली समाज एउटा जगडिएको थियो। त्यो जगडिएको समाजलाई परिवर्तन गर्नको निम्ति यहाँ जातीय विभेद हुनु हुँदैन, यहाँ सामाजिक विभेद हुनु हुँदैन, यहाँ लिङ्गीय विभेद हुनु हुँदैन र यहाँ क्षेत्रीय विभेद हुनु हुँदैन भन्ने प्रकारको एउटा अधिकार प्राप्तको निम्ति हाम्रो समुदाय र हाम्रो मुलुकमा धेरै सङ्घर्षहरू हुँदै गए। त्यो सङ्घर्षको प्रतिफल स्वरूप हामीले नेपालको संविधान 2072 प्राप्त गरेका छौँ। त्यो नेपालको संविधान 2072 ले नेपाली जनताको एउटा शासकीय अधिकारको क्षेत्रमा, नेपालमा सुशासनको क्षेत्रमा, नेपालमा सामाजिक परिवर्तनको क्षेत्रमा, नेपाली एउटा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा धेरै परिवर्तनका आवाजहरू त्यहाँ लेखिएका छन्।
यही मन लाएर त हो के अरे आउँछु भनेर रोएर आएको।
त्यसै अनुरूप हाम्रो समाजमा रहेको एउटा मानव जाति जो बालबालिका हो, त्यो बालबालिकाहरू देशको एउटा कर्णधार हो।
कति अप्ठ्यारोसँग
त्यो बालबालिकाहरू राम्रो हुन सकेन भने मुलुकमा दक्ष प्रकारको जनशक्ति पैदा हुन सक्दैन।
अटिन्न भनेर हो के अरे कति अप्ठ्यारोसँग आएको। तिमीलाई त भएन के अरे काखमा बस्ने अचट्टी छ होला नि।
त्यही कुरालाई मनन गरेर नेपाल सरकारले नेपालको संविधान धारा 39 मा बालबालिकाको हक भनेर एउटा व्यवस्था गरेको छ।
ए अँ
त्यो अधिकार क्षेत्रभित्र रहेर बालबालिकाहरूलाई
आऊ यहाँ आऊ, यहाँ बस,
एउटा शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, पालन पोषणको अधिकार, स्याहार सम्भारको अधिकार, खेलकुदको अधिकार, मनोरञ्जनको अधिकार लगायतका धेरै अधिकारहरूको व्यवस्था गरिएको छ।
यहीँ बस्छौ आज।
त्यो व्यवस्थालाई कार्यान्वयन गर्नको निम्ति हाम्रा तीन तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यो प्रकारका गतिविधिहरू गरेर हाम्रा भोलिका मुलुकका भावी सन्ततिहरूलाई हुर्काउनको निम्ति, बढाउनको निम्ति, तिनको दिल दिमागलाई असल बनाउनको निम्ति बालमैत्री शासनयुक्त व्यवस्था अगाडि बढाउने कोसिस गरिरहेको छ। त्यही सन्दर्भमा आज हामीले हाम्रो परिवारदेखि विद्यालयसम्म हाम्रा बालबालिकाहरूलाई कसरी राम्रो बनाउने, कसरी असल बनाउने, कसरी ज्ञानी बनाउने र उनीहरूलाई भोलिको दिनमा यो समाजमा लायकको नागरिक कसरी बनाउने भनेर यी क्रियाकलापहरू आज भइरहेका छन्।
यिनी त छैनन् त, अर्को बुढी रहेछ त्यस्तै तिमी भाइ ल्याएछ, कुकुर रहेछन् तिनीहरूसँग तिमी यिनी त छैनन् कति घर
हिजोको दिनमा यस्तो दिन थियो, छोरीले विद्यालयमा जान पर्दैन, छोरीले पढ्नु पर्दैन, अथवा त्यो तल्लो जातको मान्छेले पढ्नु पर्दैन, यो समाजमा रहिरहेका ठुलाबडाका छोराछोरीले पढ्ने हो, छोराले पढ्ने हो, छोरी त अर्काको घरमा जाने मान्छे हो, त्यसले किन पढ्नुपर्छ भनेर भनिने अवस्था त्यो थियो। हामीले कुनै दिनमा माध्यमिक विद्यालयमा पढ्ने अवस्थामा हामी 27 जना, 28 जना, 30 जना हामी पुरुष हुने अवस्थामा 2 जना 3 जना महिला छात्राहरू त्यहाँ हामीसँग हुने गर्नुहुन्थ्यो। ती पनि अलिक ठुलाबडाका मान्छेहरू, गाउँका मुखा जिम्मेवारका मान्छेहरू, गाउँमा धनीमनीका मान्छेहरूका छोरीहरू कोही कतै भए भने उहाँहरू हुनुहुन्थ्यो, अरू हुनुहुन्थेन। अरूले पढ्ने प्रकारको अवसर उहाँहरूले पाएको हुनुहुन्थेन। पछिल्लो समयमा हामीले त्यसको निम्ति नेपाली जनताहरूले सङ्घर्ष गर्दै जाँदा नेपालमा जब लोकतान्त्रिक व्यवस्थाको स्थापना भयो, नेपालमा जनताको व्यवस्थाको स्थापना भयो, त्यो व्यवस्थाले आज तपाईँहरूको अधिकारहरूको आधारमा आज हामी यो ढङ्गले सबै महिलाहरू, सबै हाम्रा चाहिँ नानीहरू, सबै हाम्रा बाबुहरूलाई समान ढङ्गको शिक्षा दिनुपर्छ र भनेर आज यो प्रकारका गतिविधिहरू भइरहेका छन्। आज जसले जे भने पनि आज यहाँ नेताहरूले बिगारिरहेका छन्, यहाँ नेताहरूले भ्रष्टाचार गरिरहेका छन्, समाजमा हिँड्ने मान्छेहरूले बिगारिरहेका छन् र भने तापनि आज पछिल्लो यो लोकतान्त्रिक व्यवस्थाले समाजलाई बदलिरहेको छ, समाजमा सचेतना पैदा गरिरहेको छ, समाजमा एउटा शिक्षाको ज्योति छरिरहेको छ र समाजमा हरेक प्रकारका नागरिकहरूलाई एउटा अवसर दिने काम गरिरहेको छ। त्यसकारण अहिले हाम्रो नगरपालिकाले पनि हाम्रो नगर क्षेत्रभित्र 11वटै वडामा शिक्षाको अवस्थालाई परिवर्तन गर्नको निम्ति यहाँका हाम्रा नानी बाबुहरूलाई अब्बल बनाउनको निम्ति धेरै क्रियाकलाप र गतिविधिहरू लिएर अगाडि बढिरहेको अवस्था छ। अगाडि हाम्रो शिक्षा शाखाको म्याडमले यहाँ धेरै कुराहरू राखिसक्नु भएको छ। हामीले शिक्षा क्षेत्रमा धेरै लगानी गरिरहेका छौँ। भर्खरै मात्रै हामीले यो विद्यालयहरूका हरेक प्रकारका आधारभूत तहका विद्यालयहरूमा त्यहाँको फर्निचर व्यवस्थाको निम्ति, त्यहाँको खानेपानी व्यवस्थाको निम्ति, त्यहाँको कक्षा कोठा व्यवस्थापनको निम्ति र त्यहाँ अरू हाम्रा चाहिँ नानी बाबुहरूलाई आवश्यक पर्ने सानातिना कुराहरूलाई व्यवस्थापन गर्नको निम्ति हामीले झन्डै झन्डै 2 करोड रुपियाँको एउटा खर्च हामीले गर्दैछौँ नगरपालिकाको तर्फबाट। हामीले केही दिन अगाडि यो विद्यालयमा आएर यो विद्यालयको न्यूनतम प्रकारको आवश्यकता के हो, एउटा दुईटा आवश्यकताहरू परिपूर्ति गर्ने भनेर हामीले त्यहाँ टिपोट गरेर लैरहेका छौँ। त्यसकारण यहाँहरूले आफ्नो समाजमा पनि आफ्नो बालबालिकाहरूलाई, आफ्नो परिवारलाई राम्रो बनाउनको निम्ति मेरो बच्चा त्यो विद्यालयमा कसरी जान्छ, कुन ढङ्गले जान्छ, ऊ गएर त्यहाँ कति अनुशासित ढङ्गले रहन्छ, उसको पढाइ कस्तो छ, उसको आनीबानी कस्तो छ, उसको स्वास्थ्यको अवस्था कस्तो छ, यावत प्रकारका कुराहरूलाई हामीले अभिभावकले बुझ्न जरुरी छ। मैले मेरो बाबुलाई विद्यालय पठाइदिएँ भनेर मात्रै हुँदैन, उसले आफूले घरमा गर्नुपर्ने सबै प्रकारका जिम्मेवारीहरू पुरा गर्नुपर्छ। ऊ बिहानदेखि लिएर बेलुकीसम्म आमा बाबुसँग रहन्छ, परिवारसँग रहन्छ, केही समय 5-7 घन्टा विद्यालयमा रहन्छ। त्यसकारण सबैभन्दा पहिलो पाठशाला भनेको आफ्नो परिवार हो। त्यो परिवारले आफ्नो बालकको बारेमा धेरै कुरा चासो राख्यो भने त्यो बालक राम्रो हुनसक्छ, त्यो बालक असल हुनसक्छ। त्यसकारण यिनै प्रकारका कुरालाई एउटा अगाडि बढाउनको निम्ति हाम्रो नगरपालिकाले बालमैत्रीयुक्त एउटा नगरको रूपमा यो नगरलाई घोषणा गरेर बालबालिकाहरूका हरेक प्रकारका गतिविधिहरूलाई सचेत ढङ्गले कार्यान्वयन गर्ने र यहाँको शिक्षाको गतिविधिलाई अगाडि बढाउने जुन जमर्को गरिरहेको छ, यसको निम्ति यहाँहरू एउटा सहयोगी बन्नुहुनेछ र भोलिका दिनमा गलकोट नगरले गर्ने सबै प्रकारका कामहरूप्रति यहाँहरूको सहयोग हुनेछ र यहाँहरूले जान्नुहुनेछ, बुझ्नुहुनेछ र नगरप्रतिको भावनालाई यहाँहरूले अलिकति सकारात्मक ढङ्गले सोचेर आफ्नो समुदायमा विस्तार गर्ने एउटा वातावरण बनाउनु हुनेछ भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। अहिले यहाँहरूलाई भन्नुपर्दा यो शिक्षा क्षेत्रमा हाम्रो गलकोट नगरको सबैभन्दा धेरै बजेट खर्च हुन्छ, यानि कि 41% बजेट हाम्रो वार्षिक रूपमा अहिले यो वर्ष खर्च भइरहेको छ। त्यो 41%को हिसाबले झन्डै 29 करोड रुपियाँ हाम्रो तलब भत्ता लगायतका सबै प्रकारको काममा यहाँ खर्च हुन्छ। र राज्यले र गलकोट नगरपालिकाले झन्डै 29-30 करोड रुपियाँ गलकोटको शिक्षाको निम्ति खर्च गरिरहेको छ। त्यसकारण भोलिका दिनमा हाम्रो गलकोट नगरको शिक्षालाई अझै एउटा व्यवस्थित ढङ्गले यहाँको रिजल्ट, यहाँका हाम्रो खेलकुदको क्षेत्रमा, यहाँको हाम्रो बालबालिकाहरूलाई अनुशासनको क्षेत्रमा यी धेरै कुराहरूमा हामीले प्रगति हासिल गर्दै जाने र गलकोट नगर साँच्चै नै शिक्षा क्षेत्रमा अब्बल छ भन्ने पार्नको निम्ति हामी सबैको सहयोग आवश्यकता पर्छ। त्यो प्रकारको सहयोगी भूमिकाको निम्ति यहाँको हाम्रो वडाले यस्ता प्रकारका गतिविधिहरूमा अत्यन्तै राम्रो काम गरिरहेको छ। यहाँको हाम्रो वडा अध्यक्ष डम्बरजी जसले प्रत्येक वर्ष विभिन्न ठाउँमा यो क्रियाकलाप गर्ने, वडाले पनि पैसा छुट्याउने, नगरसँग पनि समन्वय गरेर शिक्षा क्षेत्रको विकासको निम्ति धेरै कुरा प्रस्ताव गर्ने, माग राख्ने, त्यसलाई पुरा गर्ने र कार्यान्वयन गराउने तहमा उहाँ अगाडि बढ्नु भएको छ। त्यसमा हामीले सहयोगी भूमिका निर्वाह गरिरहेका छौँ र यही प्रकारको भूमिकाका साथ भोलिको यहाँको शिक्षाको अवस्था अगाडि बढ्दै जाओस् भन्ने शुभकामनाका साथ यो जुन कार्यक्रम राखेर यहाँहरूले साना साना बालबच्चाहरूलाई आफू एउटा प्रतिभाशाली बन्ने, आफ्ना प्रतिभाहरूलाई समाजको अगाडि, अभिभावकको अगाडि उहाँहरूले उभिएर बोल्ने, उहाँहरूले नयाँ प्रकारले चाहिँ आफ्नो प्रतिभाहरूलाई प्रस्तुत गर्ने र मैले यस्तो गर्नु पर्दो रहेछ, यो प्रकारको कुरा सिक्नु पर्दो रहेछ भनेर एउटा सिकाइका कुराहरूमा धेरै ज्ञान गुण कुराहरू सिकेर भोलि उहाँ आफू अगाडि बढ्ने जुन अवसर आज साना नानी बाबुहरूलाई दिनुभएको छ, यो प्रकारको आयोजना गर्नुभएको छ। यसको निम्ति मैले धेरै धेरै धन्यवाद दिँदै समयको अभावको कारण र यो कार्यक्रम सफलताको शुभकामना दिँदै मेरा छोटा शब्दहरू टुङ्गाउँछु। हस्त धन्यवाद।
Thank you so much for watching.